हामीलाई उहाँले युज गर्नुभयो। म सिधै उहाँलाई मैले ब्लेम लाएँ भन्नुहोस् चाहे जे भन्नुहोस्, उहाँले हामी जस्तो निमुखा गरिब भुइँमारालाई प्रयोग गरेर आफ्नो सबै पुरा गर्नुभयो। अनि अहिले आएर चाहिँ के गर्नुभयो त उहाँले? हर घर एउटा दुर्गा बन। दुर्गा दाइले आफ्नो स्वार्थ सबै पुरा गर्नुभयो, देखिँदा सबै गर्नुभयो। के गर्नु भन्दा उहाँले आफ्नो जस्तो उहाँले पाउनुपर्ने एप्लिकेसन पाउनुभयो, लिनुभएको ऋणको ब्याज दर घटाएर 6% 7%मा घटाएर उहाँले तिर्ने वातावरण बनाउनु भयो, आफूलाई चाहिँ सहजीकरण गर्नुभयो। तर हामी पीडितलाई त खोइ त, म त यो क्वेसन गर्न चाहन्छु क्या उहाँसँग, साँच्चै हो, खोइ हामी पीडितलाई के राहत पायौँ त? आज उहाँसँग लागेर हामीले के पायौँ? म सम्पूर्ण दिदीबहिनीलाई भन्न चाहन्छु, के पायौँ हामीले? कुन कुन ठाउँबाट र कहाँबाट? न ब्याङ्क, न वित्तीय संस्था, न सहकारी, न मिटर ब्याज, कसले कहाँबाट न्याय पाएका छन्? अब भेडा बनेर हुँदैन, जुनै जोगी आयो कानै चिरिएको निस्किएको छ यहाँ, जुनै जोगी आयो कानै चिरिएको। के हो, हामी खेलौना हो? धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका हाम्रा अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँले चाहिँ होइन, उहाँले चाहिँ गर्नुभएको अहिलेको परिस्थितिको कुरा गराइ चाहिँ एकदमै मलाई चाहिँ है चित्तै बुझ्या छैन। किनभने उहाँले जुन प्रकारले अहिले अभिव्यक्त दिनुहुन्छ, बोल्नुहुन्छ नि, तर त्यो चाहिँ कार्यमा कुनै पनि प्रकट गर्नु भएको छैन के, कुनै पनि कार्यमा चाहिँ उहाँले केही पनि प्रकट गर्नु भएको छैन। उहाँले बोल्दाखेरि एउटा बोल्नुहुन्छ र व्यवहार गर्दाखेरि उहाँको व्यवहार गराइ छुट्टै छ। त्यसैले यहाँनिर चाहिँ मलाई एकदमै चित्त नबुझेको कुरा हो होइन। आजसम्म उहाँले चाहिँ फागुन 1 गतेदेखि सुरु गर्नुभएको आन्दोलनलाई हेर्दाखेरि आज 13 महिना भयो होइन। यो 13 महिनाको पिरियडमा होइन उहाँले चाहिँ हामी सम्पूर्ण पीडितहरूलाई ठाउँ ठाउँबाट उठाउनु भयो, ठाउँ ठाउँबाट जगाउनु भयो र ठाउँ ठाउँबाट हामीलाई आओ भन्ने निमन्त्रणा पनि गर्नुभयो उहाँले होइन। आज त्यसरी निमन्त्रणा गर्ने क्रममा हामी सबैजना उहाँको एजेन्डा, उहाँको हरेक शब्द, हरेक बोली, हरेक विचारलाई चाहिँ सत्य हुनुहुन्छ भनेर मैले हरेक ठाउँ ठाउँमा र हरेक मिडियामा मैले बोलेको पनि छु। किनभने उहाँ चाहिँ साँच्चै एउटा यो नेपालमा दुर्गा प्रसाईं जस्तो मान्छे न जन्मेको थियो न जन्मिन्छ भनेर बोल्ने मान्छे पनि मै हुँ, म पनि मै हो एउटा। म यसरी बोलिरहेको थिएँ यति बुलन्द भएर होइन। तर यो बोल्दा बोल्ने क्रममा उहाँले अहिले जुन प्रकारको उहाँले गलत, एकदमै गलत गर्नुभएको छ, किनकि उहाँहरू जस्तो हाम्रो दाईहरू जस्तो हुनार दाईहरूलाई चाहिँ उहाँहरूले कारबाही गरेर निकालेर कस्तो व्यक्तिलाई चाहिँ राख्न चाहनु भएको छ? यो चाहिँ मेरो उहाँसँग एकदमै क्वेसन हो क्या, कस्तो व्यक्तिलाई उहाँले चाहनु भएको छ र चुन्नु भएको छ? यो क्वेसन एकदम गम्भीर हो, एकदमै मैले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको छु। र अर्को भन्नुपर्दाखेरि आज हामी पीडितहरू सम्पूर्ण उहाँले जे जे भन्नुभयो, जता जता भन्नुभयो, जसो जसो भन्नुभयो, त्यो अनुसारले हामीले होमिम उहाँलाई हामीले मलाई साथ दिनुहोस्, उहाँले हरेक ठाउँबाट बोल्नु भएको छ, हाम्रा पत्रकार दाजुभाइ दिदीहरूलाई पनि थाहा होला, मलाई साथ दिनुहोस् भन्नुहुन्थ्यो उहाँले, बस मलाई साथ दिनुहोस्। तर हामीले दियौँ नि, हामीले हरेक पाइलामा हरेक क्षणमा उहाँलाई साथ दिएका छौँ र अहिले पनि दिँदैछौँ, दिएका छौँ। तर उहाँले अहिले के भन्नुहुन्छ? उहाँले अहिले के गर्नुहुन्छ? आँसुको धारा झर्दाखेरि कुनै पनि चेलीको आमाको झरे जस्तो हुन्छ भन्नुहुन्छ। खोइ त आज हाम्रो आँसु झरेको छ, म पनि एउटा पीडित हौँ, म पनि एउटा व्यापारी हौँ, मेरो पनि आँसु झरेको छ। त्यसैले आज यहाँ मैले दुई वचन राख्न यहाँनिर यसरी म यहाँ उपस्थिति भएको हुँ। किन भन्दाखेरि आज उहाँले के गर्नुभयो त? यतिको दिनमा आएर आज 13 महिनाको पिरियडमा उहाँले आएर हामी सबैजनाले उहाँलाई हातमा हात साथमा साथ दिँदाखेरि उहाँले के चाहिँ गर्नुभयो भन्दाखेरि उहाँले आफ्नो स्वार्थ सबै पुरा गर्नुभयो, देखिँदा सबै गर्नुभयो। के गर्नु भन्दा उहाँले आफ्नो जस्तो उहाँले पाउनुपर्ने एप्लिकेसन पाउनुभयो, लिनुभएको ऋणको ब्याज दर घटाएर 6% 7%मा घटाएर उहाँले तिर्ने वातावरण बनाउनु भयो, आफूलाई चाहिँ सहजीकरण गर्नुभयो। तर हामी पीडितलाई त खोइ त, म त यो क्वेसन गर्न चाहन्छु क्या उहाँसँग, साँच्चै हो, खोइ हामी पीडितलाई के राहत पायौँ त? आज उहाँसँग लागेर हामीले के पायौँ? म सम्पूर्ण दिदीबहिनीलाई भन्न चाहन्छु, के पायौँ हामीले? कुन कुन ठाउँबाट र कहाँबाट? न ब्याङ्क, न वित्तीय संस्था, न सहकारी, न मिटर ब्याज, कसले कहाँबाट न्याय पाएका छन्? यो एकदमै गम्भीरतापूर्वक यो क्वेसन हो क्या।
हो, यो सत्य हो। किनभने दाइले हामीलाई अब त्यो ललिपप देखाउनु पर्दैन, किन भन्दा बुझिसक्यो दाइको हरेक भाषा हरेक अभिव्यक्तिमा के भन्नुहुन्छ, हर घर एक दुर्गा बन्नुहोस्। त्यो पहिले भनिदिएको भए हामी उहाँसँग हिँड्दैन थियौँ नि। उहाँले जब यो आन्दोलन सुरु गर्नुभयो हर घर एक दुर्गा बनेर हिँड्नुहोस् भन्नुभएको भए त हामी पनि कुरो बुझ्थ्यौँ होला नि त। मलाई हातमा हात र साथ दिनुहोस् भन्नुभयो। तपाईँहरूको साथ सपोर्टले म तपाईँहरूलाई जसरी पनि यो पीडाबाट मुक्त गराउँछु भन्नुभयो उहाँले हरेक ठाउँ ठाउँमा। र हरेक ठाउँमा हेर्ने हो भने उहाँले के पनि भन्नुभयो सरकारसँग, मेरो 80% सम्पत्ति लगेर यी निमुखा गरिबलाई मुक्त गरिदेऊ न सरकार पनि भन्नुभयो। तर आज त उहाँले सबै पाउनुभयो नि त हेर्दा। अब उहाँले फेरि भोलि भन्नु पनि होला एपिलेसन त मैले अदालतबाट पाएँ। हो, उहाँको एउटा अधिकारको कुरो थियो, एपिलेसन उहाँले पाउनुपर्ने थियो, 13 वर्षदेखि उहाँले नपाएको एपिलेसन हो, उहाँले अधिकारद्वारा पाउनुभयो। तर ब्याङ्कको ऋणको कुरा गर्दाखेरि त साँच्चै हामी सबैले अब बुझ्नुपर्ने बेला आएको छ कि अब हामी जनता भेडा बन्ने होइन के, साँच्चै भेडा रहेछौँ भन्ने कुरा चाहिँ म अस्तिदेखि एकदम स्पष्ट भएँ। तर अब भेडा बन्नु हुँदैन, किन भन्दाखेरि आज दुर्गा दाईले यहाँ हेर्ने हो भने के भन्नुभएको थियो, मैले मेरो शक्ति र मेरो मैले लडेर पाएँ भन्नुभयो। उहाँले एक्लैले पाएको हो ऋणको जुन उहाँले सहजीकरण पाउनुभयो, उहाँले एक्लैले हो। जब हामीले हातमा हात साथ नदिएको भए कसरी पाउनुहुन्थ्यो, कसरी पाउनुहुन्थ्यो? हो, उहाँले एपिलेसन त अदालतबाट उहाँले पाउनुभयो अरे। हामीले यो ऋणको कुरा गर्दाखेरि ऋण कसको छैन अहिले? ऋण कसको छैन? सबैको छ नि। उहाँले चाहिँ सहजीकरण पाउने, गरी खाने वातावरण पाउने, गरिब निमुखा र भुइँमाराले के पाए? के पाए? अहिले ठाउँ ठाउँमा रुँदैछन्, ठाउँ ठाउँमा सुसाइड गर्ने क्रम जारी छ अहिले पनि। अनि उहाँले भन्नुहुन्छ ठाउँ ठाउँमा झन्डा गाड्ने, ठाउँ ठाउँमा ऋणीलाई सहजीकरण गरिने। सहजीकरण के को सहजीकरण? सहजीकरण गर्ने हो भने फेरि त्यो पीडा नदोहोरिने गरी सहजीकरण गर्नु पर्यो। 2-4 महिना 6 महिनाको लागि रोकेर होइन, फेरि पनि त्यसमा 2-4-6 महिना रोकियो भने फेरि पनि ऋण बढाएर 2 को 4, 4 को 8, 8 को 12 पुऱ्याइरहेछ। हामीले के पायौँ? आज एकदमै चित्त नबुझ्ने कुरा हो, किनकि म पनि एउटा पीडित हुँ र म पनि एउटा जे भए पनि म एउटा व्यापारी हुँ, सानो व्यापारी जे भए पनि होइन। उहाँ ठुलो हुनुहुन्छ होला, हामी पनि सानो हो, तर हामीलाई उहाँले युज गर्नुभयो। म सिधै उहाँलाई मैले ब्लेम लाएँ भन्नुहोस् चाहे जे भन्नुहोस्, उहाँले हामी जस्तो निमुखा गरिब भुइँमारालाई प्रयोग गरेर आफ्नो सबै पुरा गर्नुभयो। अनि अहिले आएर चाहिँ के गर्नुभयो त उहाँले? हर घर एउटा दुर्गा बन, आफू आफू गर, ठिकै छ। उहाँले आफू आफू गर भन्नुहुन्छ भने हामी आफै गर्छौँ। अब हामी आफै जनविद्रोह गर्छौँ। हामीलाई सरकारबाट न्याय चाहिएको छ, हामी आफै गर्छौँ, हामी सरकारसँग माग गर्छौँ, हामी गर्छौँ। अब उहाँले गर्नु पर्दैन, ठिक छ। उहाँले त ल्याएर हामीलाई के गर्नुभयो त? प्रयोग गर्नुभयो। अहिले ल्याएर हामीलाई के गर्नुहुन्छ त? आफै गर। त्यसो त्यो पहिले त्यो आवाज पहिले भन्नु पर्थ्यो नि उहाँले किन भन्नु भएन? जतिखेर उहाँले चाहिँ आफ्नो सबै कुरा पुरा गरेर अहिले आएर त्यसो भन्नुभएको छ, एकदमै मलाई चाहिँ चित्त बुझेको छैन होइन, उहाँको हरेक कुरा चित्त बुझेको छैन। त्यसैले अब हामी आफैले गर्नुपर्छ भने सम्पूर्ण जिल्ला जिल्ला अञ्चलका दिदीबहिनीहरू जागृत हुनुहोस्, भेडा नबन्नुहोस्। म भन्न चाहन्छु, अब भेडा बनेर हुँदैन। जुनै जोगी आयो कानै चिरिएको निस्किएको छ यहाँ, जुनै जोगी आयो कानै चिरिएको। के हो, हामी खेलौना हो? जनता खेलौना हो? यी भुइँमा र गरिबको के फाइदा उठाएको हो? के सोचेको छ? यो गणतन्त्र परिवर्तन गर्न पनि नि पैसोले होइन, यही जनताको आहुतिले परिवर्तन भएको थियो नि। अब पनि हामीले चाह्यौँ भने, जनताले चाह्यो भने नि असम्भव भन्ने कुरा केही छैन नि। फेरि यिनै जनताले गर्छन्, सम्पूर्ण कुरा गर्नु पर्यो नि। त्यसैले म सम्पूर्ण अञ्चल जिल्लाका दिदीबहिनीलाई म के भन्न चाहन्छु भनेदेखि अब चाहिँ एकदमै जागा हुनुहोस्, कसैको भ्रमात्मक कुरामा नपर्नुहोस्। यसरी लगेर बिचमा धोका दिने रहेछन्, यसरी बिचमा लगेर हामीलाई, यो सरासर धोका हो, यो एकदमै धोका हो। यसरी आज आएर हामीलाई न केही छ, न कुनै न राहत पाइयो, न न्याय पाइयो, न सहजीकरण पाइयो, न गरी खाने वातावरण पाइयो। मर्नै छ भने त कसैको अब भ्रममा किन पर्ने? अब चाहिँ हामीले सही डिसिजन लिएर अघि बढ्नुपर्छ। म यति भन्न चाहेँ होइन। त्यसैले अब हामी सबै देशले जनताले एकदमै पीडित, प्रथम त पीडितले सोच्ने कुरा आयो, पीडित दाजुभाइ दिदीबहिनीले सोचेर सम्झेर अब अघि बढ्नु होला। को मान्छे कस्तो छ भन्ने कुरा उहाँहरूको उसको बोलीद्वारा पनि चिनिन्छ, कति मान्छे त उसको बोलीद्वारा पनि चिनिन्छ। त्यसैले अब हामी भ्रममा नपरिकन यो अहिलेको अब हाम्रो जुन यो आवाज छ, जन आन्दोलनको यो आवाज छ, पीडितले न्याय पाउनुपर्छ भन्ने यो अहिलेको यो आवाज छ, यो आवाजलाई अब चाहिँ हामीले इमान्दारितापूर्वक गरेर अब हामीले आफ्नो लागि न्याय पाउँछ भने आफू उठौँ, हर घरबाट, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ। यो देशको मुहार चाहिँ साँच्चै हेर्न लायक छ भइसक्यो। यो देश सिद्धिसक्यो हाम्रो, हामी जनता सिद्धिसक्न आँटिसक्यौँ, बचाऔँ भन्न चाहन्छु होइन। त्यसैले मेरो दुई वचन यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद।
हाम्रो जुन नेतृत्ववर्गले जुन चिज अभियानको लागि जसरी अगाडि बढाउनु भयो, त्यो अगाडि बढ्ने कदममा गाडी चलाउने ड्राइभर ठिक थियो, तर खलासीले के गरिदियो भन्दाखेरि 4-5 जना खलासीहरूले त्यो पछाडि ब्याक गर्दाखेरि, डाँडाको पछाडि ब्याक गर्दा ढक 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 गर्दै उहाँले गाडी खसाल्नु खोज्नुभयो। तर त्यो गाडी खसाल्नु खोज्दाखेरि हामी कहाँ थियौँ भन्दाखेरि पेसेन्जर थियौँ। पेसेन्जरले के गरे, ड्राइभर साहब अब गाडी खस्दैछ है, गाडी खस्दैछ, यो गाडी नखसालौँ भन्दाखेरि उहाँले ड्राइभरले के भन्नुभयो, तपाईँहरू त पेसेन्जर हो, मैले खलासीले भनेको मान्नुपर्छ, मानेन भने दुर्घटना हुनसक्छ भन्नुभयो। गाडी खस्नु लागिसक्यो दुर्गा दाई, तपाईँ विचार गर्नु, हामीले तपाईँलाई विरोध गर्नु केही पनि छैन, न तपाईँसँग लिनु छ न दिनु छ। केही हाम्रो लगानी भयो, तपाईँले लगाएको आरोपमा हामीले मिडिया मार्फत तपाईँसँग हिसाब किताब माग्न चाहन्छु। विजय खड्गीले आजसम्म कुन जिल्लामा कति पैसा उठायो, कति पैसा खर्च गर्यो भन्ने कुराहरू हामी स्पष्ट देखाउन सक्छौँ। आजसम्म तपाईँको घरमा सायद एक दुई छाक खाना खाइयो होला, चिया खाइयो होला, पानी खाइयो। ललितपुर जिल्लाको कार्यक्रम हुँदाखेरि 1 रुपियाँ चाहिँदैन भनेर कार्यक्रम गर्ने मान्छे हामी नै हुन्। आज हाम्रो केही साथीहरू जेल पर्दाखेरि धलौटी नभएर जेल जाने अवस्थामा पैसा हाल्ने पनि विजय खड्गी नै हो। यो कुरा मध्यनजरमा राख्नु होला। हामीले तपाईँको अभियान फुटाउन खोजेका होइनन्, तपाईँलाई बारम्बार हामीले अध्यक्ष मण्डलका अध्यक्षज्यू सहितको 37 जना केन्द्रीय सदस्य, सचिवालय सदस्य, 77 जिल्लाका जिल्ला अध्यक्षहरूले हस्ताक्षर गरेर तपाईँलाई ज्ञापन पत्र बुझायौँ। हामीले माइनेटिङ बुझाउन कहीँ खोज्दाखेरि तपाईँले के भन्नु, मेरो यो व्यक्तिगत कम्पनी हो, यो कम्पनीमा मलाई जो जो निकाल्न सक्छ निकाल्ने भन्ने उहाँले भन्नुभयो। त्यसपछि हाम्रो कुरा नसुनिसकेपछि के हो भन्दाखेरि अहिलेका भुइँवर्गहरू साँच्चकै यो जुन 29 गतेको आन्दोलन सकिसकेपछि, माइती घरको आन्दोलन सकेपछि केही साथीहरूले यहाँबाट केही नपाउने भयो भनेर आत्महत्या गर्नुभयो। उहाँहरूको न्याय के पाउनुभयो? आज श्रद्धाञ्जलीसम्म पाउनु भएको छैन। त्यस्तै हाम्रो आवाजमा आवाज उठाएर दुर्गा प्रसाईले जुन चिज दिनुभयो त्यो चिज हामी मर्नु दिँदैनौँ। दाइ, तपाईँको तरिकाले तपाईँले चलाउनुहोस्, हाम्रो तरिकाले हामी चलाउने भनेर हामीले पत्रकार सम्मेलन गरेको हो। तपाईँसँग लेना देना केही छैन। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको तरिकाले तपाईँको आफ्नो अभियान चलाउनुहोस्। हामी भुइँवर्गलाई कुनै हालतमा पनि नछोड्ने भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। हामीले अहिले तत्कालको लागि 21 जना केन्द्रीय समिति बनाएर त्यही टिमबाट नेतृत्व चुन्ने र 77 जिल्लाको भेला गर्ने भन्ने हाम्रो आवाज थिए। केही समय हिजो बेलुकासम्म पनि हामीलाई एक्सर्साइज गरियो। साथीहरूले भन्नुभयो 2 मिनट अगाडि कारवाही गर्ने, 5 मिनटपछि फुका गर्ने, 1.5 घन्टापछि स्पष्टकरण भन्ने मान्छे नभेट्ने, 3 घन्टापछि फेरि कारवाही गर्ने, अनि त्यसपछि फेरि फुक्का गरिदिने, कस्तो हासिल हुँदैन। तर एउटा कुरा हामीले के बुझ्यो भने दुर्गा दाईले जसरी कम्पनी भन्नुभयो त्यो कम्पनी उहाँकै हो। हाम्रो उद्घोषक मित्रले पनि भन्नुभयो 5 जना संस्थापक सदस्यमा यो अभियानको नाम भन्दा पनि उहाँको चाहिँ एनजिओ जस्तो कम्पनी देखेको हुनाले यो कम्पनीमा हाम्रो सेयर नभएको हुनाले, हाम्रो केही पनि नभएको हुनाले यो कम्पनीबाट हामी भुइँवर्गको आवाज र 2047 सालको संविधान, राज संस्था आवश्यकता, राज संस्थाको मुद्दा उहाँले छोडेको हुनाले यो संस्थाबाट, यो पत्रकार सम्मेलनबाट हामीले राज संस्थासहितको हिन्दू राज्य घोषणा गर्ने र भुइँवर्गको आन्दोलन हामी केही दिनपछि घोषणा गर्छु। सम्पूर्ण नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरू 77 जिल्लाका साथीहरूले सहयोग गर्नु, केही दिनपछि हामी आन्दोलन घोषणा गर्ने भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद विजयजी। अब हाम्रो।